हजुर, जब एप्लिकेसनको नोटिस जुन आएको छ, भोलिबाट जब एप्लिकेसन खुल्दैछ। त्यसको लागि केप टाउन इन्स्टिट्युट बागबजारमा हामीले जब एप्लिकेसन हजुरको सुविधाको लागि, हजुरलाई सहज होस् भनेर बिस्तारै स्लो मोसनमा खोल्दैछौँ। भनेको चाहिँ भोलिबाट हामीले भरिदिन्छौँ। भनेको जो जसलाई इन्ट्रेस्ट छ, जस्तो भोलिबाट कहिलेसम्म भनेको छ यसले भन्दाखेरि यहाँ हेर्नुहोस् त, यसको लागि चाहिँ असारको 25 गतेदेखि श्रावणको 3 गते भनेको साउनको 3 गतेसम्म छ है यो चाहिँ, अथवा 26को जुलाई 9देखि 19सम्म चाहिँ जब एप्लिकेसन फर्म खुलेको छ, भोलिबाट खुल्छ। त्यसको लागि चाहिँ अब आफै भर्न पनि नसकिने होइन, जसले जान्नु भएको छैन उहाँहरूको सहयोगको लागि हामीले चाहिँ जब एप्लिकेसन फर्म आइटीका विद्यार्थीहरू, IT चाहिँ एकदम राम्रो चाहिँ गरेका, पहिला पहिला पनि आइटीमा भनेको उहाँहरूले जब एप्लिकेसन भरिरहनु भएको भाइहरू आएर हजुरहरूको भरिदिनुहुन्छ हाम्रै केप टाइम इन्स्टिट्युट बागबजारमा है। र यसको लागि चाहिँ के के चाहिन्छ, के के ल्याउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ यहाँ मैले जानकारी गराएको छु, नोटिस पनि हेर्नुभयो होला, तैपनि फेरि पनि म जानकारी गराएँ हजुरहरूलाई। जस्तो राजधानीको विवरण भएको बायोडाटा पेज मात्रको रङ्गिन प्रतिलिपि भनेको चाहिँ तपाईँले पासपोर्ट लिएर आउनुभयो भने चाहिँ यहीँ स्क्यान पनि गर्न सकिन्छ है, स्क्यान गरिदिनुहुन्छ। राजधानीको बहाल अवधि कम्तीमा 1 वर्ष भएको हुनुपर्छ, 1 वर्षभन्दा कमीको लागि हुँदैन, पासपोर्ट बनाउनु भयो होला। भोलि नै भर्नुपर्छ भन्ने होइन, भोलि पर्सि निक पर्सि काने कर्सी त्यसपछि के कर्सी हो सबैमा जुनमा पनि भर्न मिल्छ है। यो 3 गतेसम्म भर्न पाइयो, हतार गर्नु भएन। पुलिस रिपोर्ट मेरो भोलि आएन भनेर डराउनु पर्दैन, पर्सि निक पर्सि आए पनि हुन्छ है। त्यसै गरेर स्वास्थ्य परीक्षण प्रमाणपत्रको सक्कलै प्रतिलिपि, ओरिजिनल प्रतिलिपि लिएर आउनुहोस्। अनि प्रहरी प्रतिवेदनको सक्कल भनेको चाहिँ पुलिस रिपोर्टको चाहिँ सक्कल लिएर आउनुहोस्। जस जसको पुलिस रिपोर्ट आएको छैन उहाँले वेटिङ गरेर एक दुई दिनपछि ल्याए पनि केही फरक पर्दैन, भर्दाखेरि सँगै भर्नुपर्छ है। अनि आवेदन फारम बापतको शुल्क भनेको छ है, यो अब यो यसबाट तिर्ने हो, यहाँ भाइहरूले तिर्दिहाल्नुहुन्छ, समस्या भएन त्यसको लागि त। अनि हालसालै खिचेको पासपोर्ट साइजको रङ्गिन फोटो, रङ्गिन फोटो भने कलर फोटो भयो, र जसको फोटो छैन, फिजिकल रूपमा फोटो छैन भने यहीँ फोटो खिचेर हालिदिनुहुन्छ। किन भन्दा जब एप्लिकेसन भर्दाखेरि फोटोहरू मिलेन, अनि त्यसपछि ब्याङ्कको जुन तिरेको चाहिँ रसिद चाहिँ मिलेन अथवा चाहिँ त्यो अपलोड गर्नुपर्ने चाहिँ मिलेन भनेदेखि चाहिँ पछि फेरि तपाईँको रिटर्न आउने सम्भावना हुन्छ, फेरि भर्नुपर्छ। त्यसो हुँदाखेरि त्यो अप्ठ्यारो नहोस् अथवा फोटो मिलेन भने फेरि फोटो पठाऊ भन्छ, त्यो हुँदाखेरि त्यो अप्ठ्यारो नहोस् भनेर राम्रोसँग बिस्तारै भरिदिन्छौँ हाम्रोमा, हतार गर्ने होइन है। पछि फेरि रिटर्न भयो भने तपाईँ गाउँ जानुहुन्छ, फेरि के होला कसो होला भन्ने हुन्छ, तपाईँलाई टेन्सन होला भनेर एकदम ढिलो तरिकाबाट राम्रोसँग मिलाएर राम्रोसँग भरिदिन्छौँ हामी है, यो बुझ्नु होला। र अब यो चाहिँ पासपोर्टको लागि चाहिँ यहीँ अब फिजिकल फोटो छ ठिक छ, फिजिकल फोटो छैन भनेदेखि यहीँ हामीले पनि खिचिदिन्छौँ है, यो चाहिँ चाहियो। अरू कुरा चाहिँ खासै अप्ठ्यारो छैन। भोलि चाहिँ तपाईँहरू भोलिबाट साउनको 3 गतेसम्म चाहिँ हामीले भरिदिन्छौँ। हामीले शनिबार पनि यहाँ धेरैजना हुनुभयो भनेदेखि हामीले शनिबार पनि खुला राखेर, शुक्रबार, शनिबार, आइतबार, शनिबार पनि खुला राखेर उहाँ सरहरूलाई बोलाएर हामीले चाहिँ भरिदिन्छौँ। हामीसँगै रहनुहोला। 감사합니다।